विश्वकै राजनीतिक चिन्तनको धार हेर्ने हो भने समाजवाद निर्विकल्प राजनीतिक। त्यो हिटलरले भन्ने पनि समाजवाद, त्यो मुसोलिनीको वाद पनि समाजवादै, यता भारतले पनि भन्ने नेहरूहरू उति बेला समाजवाद नै भन्नुहुन्थ्यो, अमेरिकाले भन्ने पनि त्यही हो। समाजवाद त शब्दमा त कसले प्रयोग गरेको छैन र। तर खासमै अक्टुबर क्रान्तिले भने समाजवाद, माओले सांस्कृतिक क्रान्तिमा कुरा गरेको समाजवाद र अहिले सी जिनपिङको अन्त पालामा आइपुग्दाखेरि भियतनाम लगायतका मुलुकहरू, यो नेपाल पनि कम्युनिस्टहरूकै बाहुल्यता भएको मुलुक भनिन्छ, यहाँका कम्युनिस्टहरूको प्रवृत्ति हेर्दा त्यो समाजवादको अभ्यास भइरहेछ त अहिले।
हो,
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म नेपाली बाबु। हरेक दिन यसै समयमा प्रसारण हुने कार्यक्रममा आजको सन्दर्भ तपाईँ रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरू, त्यस्तै उपत्यका बाहिर देशका विभिन्न एफएम स्टेसनहरूका साथै इन्टरनेट अनलाइनमा radiomirmire.com.np मार्फत पनि हामीलाई सुनिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयहरूमा आम जनतादेखि नीति निर्माण तहसम्मका आवाजहरूलाई लिने गर्दछौँ। श्रोताबिन, 25 अक्टुबर विश्व सर्वहारा वर्गका लागि एउटा ऐतिहासिक दिन हो र यसै दिन अर्थात् 1917 अक्टुबर 25 तारिकका दिन महान रुसी अक्टुबर क्रान्ति सम्पन्न भएको थियो र यो क्रान्ति मानव सभ्यताको इतिहासमा एउटा यस्तो दिन थियो जसले पहिलोपटक मार्क्सले प्रतिपादन गर्नुभएको वैज्ञानिक समाजवादको व्यावहारिक प्रयोग गरेको थियो र झन्डै झन्डै 50 वर्षको आसपासमा आइपुग्दाखेरि आधा विश्व लगभग कम्युनिस्टमय भइसकेको थियो र साम्यवादी व्यवस्था स्थापित भइसकेको थियो। अहिले आजको दिनमा अक्टुबर क्रान्तिको 100 वर्ष मनाइरहँदाखेरि यसको महत्त्व अझै पनि घटेको छैन। हामीसँग यसै विषयमा कुरा गर्न नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य धर्मेन्द्र बास्तोला हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। धर्मेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब आज अक्टुबर क्रान्ति होइन, अक्टुबर क्रान्तिको 100 वर्ष पुगिरहँदाखेरि आज विश्वमा जम्मा जम्मी दुईवटा मुलुकहरू मात्र हामीले त्यो व्यवस्थाको देखिने तरिकाले अभ्यास गरेको देख्दछौँ कि अक्टुबर क्रान्तिको 50 वर्ष पुग्दाखेरि आधा विश्व कम्युनिस्ट भइसकेको थियो र 100 वर्ष पुग्दा नपुग्दै यो एकाएक तासको महल जसरी ढलो भन्छन् कतिपयले, कतिपयले व्यावहारिक भएन भन्छन्। हामीले कसरी बुझ्ने यसलाई?
न्यायप्रेमी जनसमुदायमा हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। जो तपाईँले भन्नुभएको छ अहिले 100 वर्ष नपुग्दै सबै समाजवादी मुलुकहरू ढले भन्ने कुरा र तासको महल जस्तो ढल्यो भन्ने कुरा जो बाहिर चर्चा चलेको छ, यो वर्ग सङ्घर्षको कुरा हो यो, होइन? किनभने पुँजीवाद पनि सुरु सुरुमा जसरी अगाडि आउनु खोजेको थियो, धेरैचोटि त्यसले पराजित हुनु परेको थियो। विकासको क्रममा समाज अगाडि बढ्दै जाँदाखेरि त्यो प्रकारले तलमाथि हुने चाहिँ गर्छ। हामीलाई के लाग्छ भने अबको शताब्दी अहिले समाजवादको एउटा लहरको शताब्दी बन्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि संसारमा जुन प्रकारको उत्पीडन जसरी भइरहेको छ, जसरी साम्राज्यवादी पुँजी अथवा पुँजीको विकास अहिले उत्तर साम्राज्यवादको अवस्थामा पुगेको छ, त्यसले विश्वमा यति लामो समय पर्खनु नपर्ने गरिकन समाजवादी लहर पैदा गर्ने र त्यो चाहिँ साम्यवादमा जाने अबको शताब्दी हुन्छ भन्ने हामीलाई लाग्छ।
इतिहासमा एकपटक साम्यवाद आउँछ, तर 1917 देखि यतातिरको यो 100 वर्षको अवधि विश्वको लागि साम्यवादी व्यवस्था स्थापना गर्नको लागि त्यो वर्गको स्थिति, समग्र पुँजीको अवस्था यो तयार भइसकेको थियो कि थिएन र हामी त्यो चरणमा नपुग्दै सुरुमै साम्यवादतिर लाग्यौँ कि भन्ने एक थरी विश्लेषण पनि हुने गर्दछ कि?
त्यो कुरा सही होइन। त्यो समय नपुग्दै त्यो समयतिर लागेको अर्थात् त्यो दिशातिर लागेको भन्ने चाहिँ त्यो कुरा सही होइन। कुरा सही के हो भन्दाखेरि पुँजीवादले जसरी उत्पीडन ल्यायो अर्थात् ल्याउने कुरा चाहिँ स्वाभाविक हुन्थ्यो, पुँजीवादको चरित्र अनुसार नै त्यो हुन्थ्यो। सम्भावित देशहरूमा चाहिँ क्रान्तिहरू भए र त्यसमा नेतृत्व पाएको कारणले, त्यो प्रकारको परिवेश बनेको कारणले त्यहाँ चाहिँ क्रान्ति भयो। त्यसमा खास गरिकन महान नेता लेनिनले रुसमा एउटा ठुलो क्रान्ति सम्पन्न गर्नुभयो, उहाँको नेतृत्वमा त्यहाँको जनताले गर्यो। त्यसपछि माओ सेतुङको नेतृत्वमा चीन जस्तो देशमा यसका बारेमा पनि ठुला ठुला बहसहरू थिए, चीनमा क्रान्ति सम्पन्न गर्नुभयो। तर के भयो भने पुँजीवादसँगको साम्राज्यवादसँगको लडाइँमा समाजवादी व्यवस्था केही समय टिके पनि परन्तु चाहिँ टिक्न सकेन। त्यो लडाइँमा चाहिँ के छ पछाडि हट्नुपर्ने स्थिति पैदा भयो। तर अबको कुरा के हुन्छ भने अब समाजवादी चेतना, आवश्यकता, जनताको चाहिँ मनोविज्ञान सबै हिसाबले अब के हुन्छ भने समाजवाद स्थापना हुँदै जाने परिवेश पनि बन्दै गएको छ र त्यसले चाहिँ के छ भन्दाखेरि यति लामो समय अर्थात् 100 वर्ष, 50 वर्षको कुरा, 40 वर्ष समाजवाद टिक्ने र त्यसपछि ढल्ने होइन कि अब एउटा ठुलो लहर चाहिँ अगाडि बढ्छ भन्ने देखिन्छ।
अब संयोग भनौँ, आज सयौँ वर्ष मनाइरहँदाखेरि सांस्कृतिक क्रान्तिको कुनै समयमा अभ्यास गरेको साम्यवादी मुलुक माओको पालामा आज त्यही देशको कम्युनिस्ट पार्टीले भर्खरै मात्र सी जिनपिङवादलाई सर्वसम्मत मान्यता दिएको छ। ती सिद्धान्तहरू आज यो अवस्थामा आएर यो निष्कर्षमा पुग्दाखेरि हामी सही ठाउँमा छौँ अथवा हामी कहीँ न कहीँ चुकिराखेका छौँ?
होइन, यो हामी सही ठाउँमा छौँ कि चुकेका छौँ अर्थात् यो धेरै कुराहरू चाहिँ विभिन्न कोणबाट विश्लेषण गर्नुपर्ने जरुरी छ। जस्तो मार्क्सवादको विकास चाहिँ चीनमा के अरे रुसमा क्रान्ति सम्पन्न हुनको निम्ति वैचारिक, राजनैतिक, दार्शनिक विकासको प्रक्रियाद्वारा लेनिनवादमा विकास भयो होइन। त्यसपछि आएर एउटा पुँजीवादको विकास भएको देशमा जसरी लेनिनले सम्पन्न गर्नुभयो, मार्क्सवादलाई विकास गर्नुभयो, त्यो लेनिनवादलाई माओले चीन जस्तो एउटा अर्धसामन्ती नवऔपनिवेशिक देशमा उहाँले प्रयोग गर्नुभयो र त्यहाँ क्रान्ति सम्पन्न गर्नुभयो र समाजवादी देशभित्र महान सर्वहारावादी सांस्कृतिक क्रान्ति सञ्चालन गर्दै अगाडि बढ्ने क्रममा महान सर्वहारावादी सांस्कृतिक क्रान्तिको प्रक्रियाद्वारा माओवादमा विकास भयो त्यो होइन। अब अहिले सी जिनपिङ विचारधारा अर्थात् विचार नयाँ समाज, चिनिया प्रकारको समाजवादी मुलुक को अहिलेको युगमा निरन्तर विकासको निम्ति सी जिनपिङ विचार भनेर चाहिँ ल्याउनु भएको छ। त्यो त्यहाँको कुरा भयो, सी जिनपिङको कुरा भयो। अब यसले के देखिन्छ भन्दाखेरि र अहिले चीनमा पनि खास गरिकन सी जिनपिङ आइसकेपछि र जसरी त्यहाँ चाहिँ अहिले जसरी विकास गर्न खोजिएको छ त्यसले के देखिन्छ भने संसारको भविष्य भनेको समाजवाद नै हो, समाजवादतिर नै, किनभने संसारको 40% 20% जनसङ्ख्या भएको चीन, संसारको कुल जनसङ्ख्याको 20% जनसङ्ख्या भएको चीन चाहिँ समाजवादलाई अझ सुदृढ गर्नुपर्छ, विकसित गर्नुपर्छ भनेर अहिले सी जिनपिङको नेतृत्वमा हुने कुराले के देखाउँछ भने संसार चाहिँ समाजवाद बाहेक अर्को विकल्प छैन भन्नेतिर नै गएको देखाउँछ। त्यस कारणले अहिलेको दुनियाँ चाहिँ के छ भन्दाखेरि समाजवाद उन्मुख छ। अहिलेको संसार चाहिँ समाजवाद को प्रक्रियामा चाहिँ अगाडि बढिराखेकै छ। वर्ग सङ्घर्षको प्रक्रियाद्वारा त्यसलाई चाहिँ हासिल गर्ने कुरा हुन्छ र त्यो साम्राज्यवाद, एकाधिकार पुँजीवाद, तेस्रो विश्वका देशहरूमा चाहिँ प्रयोग भएको दलाल पुँजीवाद र विश्व साम्राज्यवादको चाहिँ के छ भने एकाधिकार पुँजीवाद, जो अहिलेको हामीले त्यसलाई उत्तर साम्राज्यवाद भनेका छौँ, त्यो साम्राज्यवादको अन्त्यको निम्ति गरिने सङ्घर्षको प्रक्रियाभित्र समाजवादको लहर चाहिँ पैदा हुन्छ भन्ने कुरा नै अहिलेको तपाईँले भन्नुभएको रेफरेन्सले चाहिँ के छ भन्दाखेरि सन्दर्भले चाहिँ त्यसलाई पुष्टि गर्ने कुरा हुन्छ।
अब विश्वकै राजनीतिक चिन्तनको धार हेर्ने हो भने समाजवाद निर्विकल्प राजनीतिक धार हो। यति बेला यसको विपक्षमा त खण्डन त कसैले गर्नै सकेको छैन, मार्क्सप्रति यता त्यस्तो विद्वान नै जन्मिनु भएको छैन।
हो
तर समस्या के भयो भने त्यो हिटलरले भन्ने पनि समाजवाद, त्यो मुसोलिनीको वाद पनि समाजवादै, यता भारतले पनि भन्ने नेहरूहरू उति बेला समाजवाद नै भन्नुहुन्थ्यो। उसो त नेहरूको पाला र अहिलेको भारतमा धेरै फरक छ अर्थतन्त्रमा।
हो
अमेरिकाले भन्ने पनि त्यही हो। समाजवाद त शब्दमा त कसले प्रयोग गरेको छैन र। तर खासमै अक्टुबर क्रान्तिले भने समाजवाद, माओले सांस्कृतिक क्रान्तिमा कुरा गरेको समाजवाद र अहिले सी जिनपिङको अन्त पालामा आइपुग्दाखेरि अथवा विश्वमा क्युबा होस्, क्युबा त अहिले त्यहीमा होला, भियतनाम लगायतका मुलुकहरू यो सबै त्यति बेलाका कम्युनिस्ट मुलुकहरू, अब हामी यो नेपाल पनि कम्युनिस्टहरूकै बाहुल्यता भएको मुलुक भनिन्छ, यहाँका कम्युनिस्टहरूको प्रवृत्ति हेर्दा त्यो समाजवादको अभ्यास भइरहेछ त अहिले, अथवा त्यतातिर जान खोज्या हो त?
हो। यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ र धेरै लामो बहस गर्नुपर्छ यसमा, किनभने सबैले समाजवाद भन्ने गरेका छन्, किनभने मार्क्सवाद जन्मनुभन्दा अगाडि नै समाजवाद भन्ने चाहिँ थियो। तर त्यो समाजवाद कस्तो प्रकारको थियो भने वर्ग समन्वयमा समाजवाद भन्ने कुरा थियो होइन। त्यसपछि एउटा आदर्शवादी समाजवादको कुरा चाहिँ त्यहाँ गरिन्थ्यो। त्यहाँ चाहिँ नै समाजवाद कसरी स्थापना गर्ने र के हुन्छ समाजवादभित्र भन्ने कुरा चाहिँ त्यहाँ थिएन। एउटा आदर्शको रूपमा समाजवाद भन्ने कुरा मात्रै थियो। तर समाजवादको एउटा ठुलो चरण चाहिँ वर्ग सङ्घर्षको प्रक्रियाद्वारा अगाडि बढ्छ। त्यसले यो कुरा चाहिँ सम्पत्तिसँग सम्बन्धित छ, राष्ट्रको पुँजीसँग सम्बन्धित छ, त्यसको जनताको बिचमा चाहिँ बाँडफाँडसँग सम्बन्धित छ, त्यो अनुसारको राज्य सत्ता हुनुपर्छ भन्ने कुरा चाहिँ आइसकेपछि, किनभने पुँजीको प्रश्न चाहिँ सत्तासँग जोडिएको हुन्छ भन्ने कुरा चाहिँ निर्केल भइसकेपछि त्यसलाई एउटा नयाँ विकासको रूपमा चाहिँ त्यहाँ आयो। मार्क्सवाद भनेको के भने त्यसमा नयाँ समाजवादको पुरानो चेतनामा चाहिँ ठुलो विकास, ठुलो छलाङ थियो मार्क्सवाद। लेनिनवाद, माओवाद चाहिँ के छ भने त्यसको अहिलेको मार्क्सवाद भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद हो, त्यो भनेको चाहिँ त्यसमा चाहिँ ठुलो ठुलो विकास थियो। यो विषयमा बहस भएकै कारणले के छ भने समाजवादी आन्दोलनहरू टुटफुट हुने या त्यसमा विखण्डन आउने अर्थात् त्यसमा चाहिँ के छ भने भ्रमहरू सिर्जना गर्ने कारण हुने कारण पनि त्यही कारण थियो। त्यस कारणले अब के देखिन्छ भन्दाखेरि पुँजीवादको प्रचुर अभ्यास लामो समय करिब 300-400 वर्षको पुँजीवादसँगको अभ्यास, साम्राज्यवादको चाहिँ के छ भन्दाखेरि यो विकास, त्यसपछि समाजवादले गरेका कामहरू र समाजवादी चेतनामा भएका विकासहरूको प्रक्रियाले अब के देखाउँछ भन्दाखेरि त्यो प्रकारको युटोपियन समाजवाद होइन कि अर्थात् अमेरिकाको साथ सत्ताले पनि भन्ने समाजवाद या फ्रान्सको सत्ताले पनि भन्ने समाजवाद या नेहरूले चाहिँ भनेको समाजवाद होइन कि अब चाहिँ के छ भने मार्क्सवाद, लेनिनवाद, माओवादले भनेको समाजवाद, जसलाई हामीले वैज्ञानिक समाजवाद भनेका छौँ, त्यो समाजवादको लहर चाहिँ पैदा हुन्छ भन्ने हाम्रो कुरा छ। र त्यो यो भविष्यमा त्यो नै अहिले एउटा विकल्पको विषय चाहिँ त्यो हो।
अब अक्टुबर क्रान्तिको 100 वर्ष मनाइरहँदाखेरि त्यो क्रान्तिको उचाइ चाहिँ अब हाम्रै सन्दर्भमा कुरा गर्दा नेपालका कम्युनिस्टहरू अथवा तपाईँहरूले पुर्याउनु भयो कि भएन? अक्टुबर क्रान्तिको अवस्थामा देश पुग्नु कहिले पर्थ्यो र हामी अहिले कहाँ छौँ, यो विषयको विश्लेषण पनि हुनुपर्ने आवश्यकता होला आजको दिनमा।
होइन, त्यो ठिकै हो, किनभने अब यसको निम्ति त एउटा सबल सक्षम नेतृत्वको आवश्यक पर्छ होइन। अब हामीले पनि नेपालको सन्दर्भमा पनि 2006 सालदेखि समाजवादी आन्दोलनको विकास गर्ने प्रयत्नहरू चाहिँ भए, त्यो अनुसार चाहिँ कामहरू चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो, वर्ग सङ्घर्ष भए, विभिन्न रूपमा भए। त्यसलाई पनि हामीले हेऱ्यो भनेदेखि नेपालको पनि एउटा ठुलो, नेपालभित्रै पनि एउटा ठुलो इतिहास छ कम्युनिस्ट आन्दोलनको। झापा आन्दोलनदेखि जुगेडी काण्डदेखि लिएर यो चाहिँ के छ भने विभिन्न समयमा चाहिँ गरिएका ठुला ठुला किसान आन्दोलन विद्रोहहरू हुँदै महान जनयुद्धको नेतृत्वसम्म गरियो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले गर्यो होइन। र पछिल्लो चरणमा चाहिँ नेपालमा राजतन्त्रको अन्त्य हुँदै गणतन्त्र स्थापनादेखि लिएर अहिले कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि आन्दोलन गर्न सकिने अझ त्यसका उपलब्धिहरूको रूपमा चाहिँ हामीले अहिले बनेको स्थिति छ।
तर यो फरक के भयो भने नि, हामीले अक्टुबर क्रान्तिलाई सम्झिरहँदाखेरि जुनमा त्यहाँ एउटा क्रान्ति भयो, त्यसको 3-4 महिनाभित्रमा अक्टोबरमा लगत्तै समाजवादी क्रान्ति भयो।
तर चाहिँ
त्यो क्रान्ति गर्नलाई वर्षौँसम्म लड्नु पनि परेको थिएन। उसो त आफ्नो देशको मौलिक व्यवस्था र त्यहाँको अवस्थाले प्रभाव पार्ला यो कुरालाई। रातारात हुने क्रान्ति, त्यो लेभलको चेतना र त्यो लेभलको नेतृत्व नेपालमा कहिले हुने हो? कहिलेसम्म चाहिँ यो लगातार क्रान्तिको कुरा गर्ने दिन बिताउने जस्तो भयो कि यहाँ चाहिँ?
ठिक हो, तपाईँले त भनेको कुरो चाहिँ त्यही कुरा मैले भन्दै थिएँ कि त्यहाँ चाहिँ नि अब रुसमा चाहिँ एउटा सक्षम नेतृत्व भएको कारणले, चीनमा चाहिँ सक्षम नेतृत्व दार्शनिक भएको कारणले त्यहाँ चाहिँ सम्पन्न भयो। नेपालमा यति भएर यत्रो ठाउँमा आउँदाखेरि पनि फेरि पनि नेपालको आन्दोलनले चाहिँ धक्का खान पुग्यो र अहिले फेरि प्रतिगमनमा गएको छ र यो प्रतिक्रियावादी संसदवादमा नेपालको कम्युनिस्ट आन्दोलन डुबेको छ। फेरि पनि अब हामीले फेरि यो सबै कुराको चिरफार गर्दै फेरि नेपाल कम्युनिस्ट पार्टी त खडा भएको छ, मार्क्सवाद, लेनिनवाद, माओवाद खडा छ, महान सर्वहारावादी सांस्कृतिक क्रान्तिको जगमा चाहिँ नेपाली जनता अहिले पनि खडा छ, कम्युनिस्ट आन्दोलन खडा छ। एउटा हिस्सा आत्मसमर्पण गरे पनि संसदवादतिर पतन भए पनि कम्युनिस्ट आन्दोलन चाहिँ खडा छ। तर अब यो चाहिँ विकास गर्दै जाने क्रममा
तर यो विषय कस्तो भयो भने केही व्यक्तिहरूले आफ्नो बौद्धिक चेतनाको स्तरमा सीमित पारेको कुरा भयो कि नेपालमा यो क्रान्तिको विषय चाहिँ, नत्र साम्यवाद भन्या के, यो किन चाहियो, यसको व्यावहारिक शिक्षण प्रशिक्षण अथवा बुझाइ आम जनतामा खै त अहिले पनि।
होइन, त्यो कुरा त यस्तो हुन्छ, त्यो कुरा चाहिँ के हुन्छ तपाईँले भन्नुभएको कुरा चाहिँ भन्दाखेरि सत्ताले गर्ने कुरा हो त्यो होइन। जनताको एउटा सानो शक्तिले भनौँ न, थोरै व्यक्तिहरूबाट सचेत मानिसहरूको पहल कदमी र जनताको सहभागिताद्वारा त्यसलाई चाहिँ क्रान्ति सम्पन्न गरेर राज्य सत्ता हातमा लिइसकेपछि त्यसले चाहिँ के छ आम जनतामा प्रचार गर्ने कुरा हो। जस्तो लेनिनको भनौँ न 1917मा क्रान्ति सम्पन्न भइसकेपछि मार्क्सवादको ठुलो विकास चाहिँ आम जनतामा जाने, साम्राज्य के अरे जर्मन साम्राज्यवादलाई समेत परास्त गर्ने प्रकारको विकासमा के अरे यो विज्ञानको विकासमा अमेरिकालाई परास्त गर्ने, भौतिक विकासमा चाहिँ अमेरिकालाई पछाडि पार्ने गरिकन रुसमा चाहिँ के छ भने विकास भयो। त्यही कुरा चाहिँ चीनमा विकास भयो। माओको नेतृत्वमा एकदम पिछडिएको देशमा क्रान्ति सम्पन्न भइसकेपछि संसारको चाहिँ के छ भने शक्तिशाली देशहरूमध्येको एउटा देश चाहिँ चीन खडा भएर उठ्यो होइन। आर्थिक रूपले पछाडि परे पनि, पछाडि नै भएको भए पनि एउटा शक्तिशाली देश विज्ञानको क्षेत्रमा, सैन्य क्षेत्रमा, जनताको चेतनाको क्षेत्रमा चाहिँ खडा भएर उठ्यो। किनभने राज्यले गर्ने कुरा हो त्यो। महान सर्वहारावादी सांस्कृतिक क्रान्ति के थियो भने सम्पूर्ण चिनिया जनतालाई मार्क्सवाद, लेनिनवाद, माओवादको बारेमा प्रशिक्षित गर्ने, सर्वहारा अधिनायकत्वको बारेमा प्रशिक्षित गर्ने, साम्राज्यवादका विरुद्धको सङ्घर्षका बारेमा प्रशिक्षित गर्ने र विश्वको जनतालाई मुक्तिको बाटोमा चाहिँ लिएर जानको निम्ति चाहिँ आफ्नो तागतले काम गर्ने कुराको चाहिँ प्रशिक्षण थियो। त्यो राज्यले चाहिँ गर्दाखेरि हुने कुरा हो।
अब यहाँ ठ्याक्क के भइदियो भने नि धर्मेन्द्रजी, अब कम्युनिस्ट पार्टीहरू, चित्रबहादुर केसीको पनि कम्युनिस्ट पार्टी हो, नेमकिपा पनि कम्युनिस्ट नै हो, एमाले पनि कम्युनिस्ट छ, माओवादी केन्द्र पनि कम्युनिस्ट पार्टी हो। अब श्रमजीवी वर्ग जनताले कुन चाहिँ कम्युनिस्ट पार्टीले भनेको विचारधारालाई मानिदिने र त्यो क्रान्ति सम्भव होला के? कम्युनिस्ट त तपाईँहरू सबै कम्युनिस्ट होइन भने
होइन, श्रमजीवी जनताले लाइनमा हेर्नुपर्छ, नाममा होइन, लाइन भनेर भन्छ
हो। ए समस्या यही भयो। अब त्यो जनताले कुन चाहिँ कम्युनिस्ट पार्टी हो, कुन चाहिँले चाहिँ खासमै मजदुर वर्गको कुरा उठाइरहेछ भन्ने कुरा चाहिँ बुझाउने कसले हो भने?
हो। त्यही कुरा। अब जो पार्टीहरू चाहिँ नेपाली जनताको शोषण उत्पीडन गर्ने, दमन चक्र गर्ने, संसदवादमा पतन भएका छन्, त्यसलाई कम्युनिस्ट पार्टी नामको कारणले कम्युनिस्ट पार्टी भन्दा हेर्ने कुरा भएन नि त। जस्तो अब माओवादी केन्द्र भयो, एमाले भयो, मसालको चाहिँ के छ भने चित्रबहादुर केसीदेखि लगाएका जति कम्युनिस्ट पार्टीहरू छन्, माले भयो, जति संसदवादी पार्टीहरू छन्, ती सबै पार्टीहरू त संसदवादी पार्टी भए, जो चाहिँ संसदीय लाइनबाट यो प्रतिगामी राज्य व्यवस्थाको पेटभित्र छिरेका पार्टी भए तिनीहरू होइन। त्यसलाई कम्युनिस्ट पार्टी भन्ने कुरा भएन। तिनीहरूको नाम चाहिँ कम्युनिस्ट होला नि होइन, त्यो बेग्लै कुरा भयो, नाम राखेको कुरा भयो। ती कम्युनिस्ट पार्टी भएन, ती त बुर्जुवा पार्टी भए, तिनी सामन्तवादी पार्टी, दलाल पुँजीवादी पार्टी भए तिनीहरू चाहिँ होइन। कम्युनिस्ट पार्टी भनेको त्यो हो जसले साम्राज्यवादी पुँजीका विरुद्ध सङ्घर्ष गर्छ, जसले सामन्तवादका विरुद्ध सङ्घर्ष गर्छ, जसले एउटा समान राष्ट्र निर्माण गर्ने एउटा कार्यदिशा चाहिँ अख्तियार तय गरेको छ, त्यो चाहिँ कम्युनिस्ट पार्टी भयो। त्यो पार्टी भनेको हाम्रो पार्टी
अब त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीको एउटा समस्या भनौँ अथवा यो आरोप के हो भनेपछि संसदवादीहरूको विरोध गर्नु मात्र क्रान्ति गर्नु त होइन होला नि त। संसदवादीले जे भन्छन् त्यसको विपक्षमा बोल्नु, चुनाव उनीहरू गर्छौँ भन्छन्, हामी चुनाव बहिष्कार गर्ने भनेपछि त्यो क्रान्ति हुने होइन होला। आफ्नो विचार र त्यो विचारको कार्यान्वयन चाहिँ कताबाट भयो भन्ने प्रश्न हो।
त्यो ठिकै तपाईँले भन्नुभएको त्यो मात्रै होइन, तर के भने वर्ग सङ्घर्षको विकास विज्ञानको नियम के हो भने मात्राको गुणमा परिवर्तन हुन्छ भन्ने हुन्छ कि सबै कुरा एकैचोटि आकाशबाट खस्या जस्तो हुँदैन यो होइन, पहिरो गए जस्तो पनि हुँदैन। यो त के हुन्छ भने मात्रात्मक रूपमा विकास हुँदै गुणात्मक रूपमा विकास गर्ने कुरा हो। त्यसो गर्दाखेरि क्रान्तिको चाहिँ के छ भने मात्रा भनेको के हो भने अहिले चाहिँ हडतालहरू भयो, त्यसपछि आएर चाहिँ नारा जुलुसहरू भयो, भाषण भीषणका कुराहरू भयो, हुँदै यसले चाहिँ एउटा विकास गर्दै गएर त्यसले के गर्छ भन्दाखेरि चाहिँ छलाङ मार्ने कुरा हो होइन। त्यसो गर्दाखेरि अब हामीले एकचोटि एक चरण चाहिँ के छ भने हामीले महान जनयुद्धको प्रक्रियामा त्यो उचाइमा पुर्याएका थियौँ, तर त्यसको जग भत्काएर त्यसलाई घरलाई गुरुङ ढालिदिएपछि नि फेरि त्यहीँबाट सुरु गर्नुपर्ने भयो। एउटा जो घर चाहिँ बनेको छ त्यसलाई चाहिँ बम हानेर चाहिँ उडाइदिएपछि फेरि जगबाटै बनाउनुपर्छ भने जस्तै होइन, माथि धुरीमा पुगेको चाहिँ घरलाई उडाएर चाहिँ खतम पारे जस्तै यो पनि कुरा के भयो त भने 10 वर्षको जनयुद्धले जो क्रान्ति सम्पन्नको डिलमा पुर्याएको थियो त्यसलाई चाहिँ पुरै ध्वस्त पारिदिएपछि फेरि त्यसलाई चाहिँ जगबाट सुरु गर्नुपर्छ र त्यो मात्रात्मक विकास हुँदै जान्छ। त्यो भनेको के हो त भने संसदवादी पार्टीहरूको भण्डाफोर गर्ने कुरा, त्यसलाई जनताको बिचमा पुर्याउने कुरा, सचेत पार्ने कुरा होइन। तपाईँले अघि भन्नुभएको जस्तै त्यसलाई चाहिँ जनताको बिचमा चाहिँ पुर्याउने र त्यसलाई चिनाउने कुरा के हो त भन्दाखेरि यसको मात्रात्मक काम हुन्छ यो।
र अक्टुबर क्रान्तिलाई आज हामीले सम्झिरहँदाखेरि त्यो क्रान्ति विश्वको लागि एउटा दुर्लभ र एउटा ऐतिहासिक दिन थियो। त्यो दिन आफैमा घटित हुनुमा त्यसका केही त्यहाँका कारणहरू थिए, सामाजिक, आर्थिक, राजनैतिक, व्यवस्थागत कारणहरू। त्यो अनुकूल त्यति बेला थियो, फ्याक्ट त्यो त्यति बेला देखियो। जस्तो त्यति बेला मजदुर वर्गको एकदमै दयनीय अवस्था थियो। आजकै दिन त्यहाँ मजदुरहरू बाटोमा हिँड्दाखेरि भोकाका छटपटाका मजदुरहरूले रोटी पसलमा गएर त्यो भोकको प्यास अथवा त्यो आवेग रोक्न नसकेर न त्यो तत्कालीन घटना घटाएको थियो। त्यहाँ शोषणयुक्त पुँजीवाद थियो, त्यो अवस्था त धेरै सुधार गरिसकेका छन् पुँजीवादीहरूले अहिले। यो कुनै न कुनै रूपमा क्रान्तिलाई रोक्नको लागि केही केही छेउबाट इट्टाहरू लगाइया छ, केही केही त्यो रङ रोदन भएको छ, त्यो भएर तपाईँहरूलाई गाह्रो भयो कि के हो खास कुरा?
मान्छेहरू त्यो होइन, कुरा चाहिँ के हो भने त्यो बेलाको समाजमा जुन प्रकारको उत्पीडन थियो, अहिलेको उत्पीडन चाहिँ के छ त्योभन्दा बेग्लै देखिन्छ। तर उत्पीडनको चरित्र एउटै हो क्या, किनभने त्यो बेला पनि जनता उत्पीडित थियो, अहिले पनि जनता चाहिँ उत्पीडित छन्, मजदुरहरू त्यहाँ उत्पीडित छन्। तपाईँको अहिले तपाईँको भन्नुहोस् न, अहिले यो उसमा त सामान्य छलफलमा त त्यति नहोला, अहिले संसारको सम्पूर्ण पुँजी 8जना व्यक्तिको 26जना व्यक्तिको हातमा संसारको सम्पूर्ण पुँजीको आधी पुँजी केन्द्रित छ भनेर भनिन्छ। भने यति ठुलो चरम प्रकारको उत्पीडन चाहिँ संसारको जनतामा छ अहिले होइन। त्यो प्रकारको चाहिँ उत्पीडन त्यति बेलाको एउटा प्रकारको थियो भने अहिले चाहिँ अर्को प्रकारको छ। त्यो कुरालाई ठिक तरिकाले एक्सपोज गर्ने कुरा, त्यसलाई बुझ्ने कुरा, त्यसका विरुद्ध सङ्घर्ष गर्ने कुरा अहिलेको कुरा चाहिँ हो। र रुसमा पनि जुन 1917मा क्रान्ति भयो त्यो रातारात एकाएक 10 दिनमै भएको कुरा थिएन। त्यो त के थियो भन्दाखेरि धेरै लामो समयदेखि त्यहाँ समाजवादी आन्दोलन थियो। त्यो समाजवादी आन्दोलनमा पनि गलत प्रकारका प्रवृत्तिहरू थिए त्यहाँ। यहाँको नेपालको नाले भने जस्ता पार्टीहरू, एमाले भने जस्तो, माओवादी केन्द्र भने जस्तो, मसालहरू भने जस्ता पार्टीहरू त्यहाँ पनि थिए। तिनीहरूले पनि चाहिँ के छ राजतन्त्रको वकालत गर्थे ती पार्टीहरूले होइन।
बोल्सेविक र मेन्सेविक भन्ने त
लामो 17-18 वर्षको चाहिँ सङ्घर्षपछि त्यहाँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ क्रान्ति सम्पन्न भयो। त्यस्तै चीनमा पनि के थियो भने माओकै नेतृत्वमा पार्टी आइसकेपछि 25 वर्षसम्म त्यहाँ लड्नु पर्यो भने यस्तो प्रकारको लडाइँको प्रक्रियाद्वारा चाहिँ क्रान्ति हुने कुरा हो। नेपालमा पनि के हुन्छ भन्दाखेरि त्यो प्रकारका विभ्रमहरू भएको कारणले त्यसलाई सफाइ गर्दै नेपालमा पनि क्रान्ति त्यसरी चाहिँ सम्पन्न।
अब नेपाल कम्युनिस्ट पार्टीले आज कार्यक्रमको आयोजना गरेको छ। अन्तिममा हामीसँग अब 30 सेकेन्ड जति समय पनि छैन, छोटोमा आम जनतालाई के भन्न चाहनुहुन्छ, के सन्देश छ पार्टीको तर्फबाट?
आम जनतालाई म तपाईँको रेडियो मार्फत अपिल गर्न चाहन्छु कि एकचोटि क्रान्तिको निम्ति उठौँ, यो देशलाई चाहिँ सुन्दर बनाउन सकिन्छ र मानव जातिलाई अन्तर्राष्ट्रिय जगतमा मानव जातिलाई एउटा मानव जातिको रूपमा चाहिँ उभ्याउने अभियानको नेतृत्व चाहिँ नेपालबाट गर्न सकिन्छ। यो ऐतिहासिक अभिभाराको निम्ति सम्पूर्ण जनता एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टीको झन्डामुनि एकताबद्ध भएर समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्दै विश्व साम्यवादको बाटोमा अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु।
हुन्छ धर्मेन्द्रजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद तपाईँलाई पनि।
श्रोताबिन हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य धर्मेन्द्र बास्तोला। कार्यक्रममा आजको सन्दर्भको आजको समय सकिएको छ। प्राविधिक मित्र राजकपुर महर्जनलाई धन्यवाद। नेपाली बाबु छुट्टिन्छु, तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।